तराई–मधेस करिब एक हप्ताभन्दा लामो समयसम्म अशान्त देखियो। विशेष गरी दुई धार्मिक समुदायका मानिसहरूबीच उत्पन्न भएको विवादले एउटा ठूलो द्वन्द्व सिर्जना गर्यो तराई प्रदेशमा, जसको कारण 3 जना होनहार युवाहरूले आफ्नो ज्यान गुमाउन पुगे भने दर्जनभन्दा बढी समुदायका मानिसहरू घाइते हुन पुगे, कैयौँ भौतिक संरचनाहरू तोडफोड भए र सुरक्षा निकायबाट पनि सुरक्षाकर्मीहरू घाइते बने। एक हप्तादेखि तराई मधेसको पूर्वको जिल्ला सुनसरीबाट सुरु भएको यो धार्मिक विवाद तराईका जिल्लाहरूमा पनि फैलिँदै फैलिँदै गयो र यसलाई कम गर्नको लागि राज्यले आफ्नो तर्फबाट विभिन्न भूमिकाहरू पनि निर्वाह गर्दै गयो। विशेष गरी सुनसरीको कप्तानगञ्जमा बाट सुरु भएको यो विवाद तराई–मधेशका कैयौँ जिल्लाहरूमा पनि विवाद उत्पन्न हुँदै गयो। सडकहरू बन्द भए र सुरक्षा निकायका टोलीहरूलाई यो आन्दोलन नियन्त्रणमा ल्याउनलाई निकै हम्मे परेको अवस्था पनि थियो। अब हामी सुरु गरौँ सुनसरीको कप्तानगञ्जमा यो घटना कसरी घट्यो र यो घटनाको पृष्ठभूमिमा के चाहिँ हुन सक्छ भन्ने कुराबाट आज हामी चर्चाकानी गर्दै गरौँ। हुन त नेपालमा हिन्दू र मुस्लिम बीचको यो द्वन्द्व अहिले मात्र देखिएको थिएन, योभन्दा अगाडि पनि हिन्दू र मुस्लिम बीच द्वन्द्व देखिरहेको अवस्था थियो र पहिले राजाको पालादेखि अहिले गणतन्त्रमा आउँदासम्म पनि हिन्दू मुस्लिम बीच यस्ता द्वन्द्वहरू देखिरहेका अवस्था थिए। नेपालगञ्जमा, कपिलवस्तुमा, रौतहटमा यी प्राय ठाउँहरूमा यस्ता घटनाहरू घटिरहेका थिए, तर मान्छेको ज्यानै जान सक्ने अवस्थाको यो घटना भने यो नयाँ हो। बालेन सरकार बनिसकेपछि देशमा विभिन्न कुराहरू अगाडि बढ्दै गए, पुराना केही विकृतिहरू हट्ने प्रयासहरू पनि भए सरकारको प्रयासबाट र केही नयाँ कुराहरू गर्न सक्ने केही हुटुटी पनि देखियो र सरकारले गरेका केही निर्णयहरूलाई अदालतले पनि ब्रेक लगाएको अवस्था थियो र प्रतिपक्षले सरकारको चर्को आलोचना गरेको अवस्था थियो र सरकारले आफ्नो बचाउ गरेको र आफ्नो काम निरन्तर अगाडि बढाइराखेको अवस्था पनि थियो। र यही बीचमा आजभन्दा एक हप्ता अगाडि सुनसरीको कप्तानगञ्जमा हिन्दू र मुस्लिम बीच एउटा सामान्य विवादबाट झिल्कोबाट निस्किएको त्यो आगो ठुलो बन्न पुग्यो र त्यसले एउटा ठुलो जनधनको क्षति पुर्यायो। यो एउटा नेपाली समाजको लागि निकै दुःखको कुरा रहन पुग्यो र यो द्वन्द्वबाट धेरै कुराहरू नेपाली समाजले पनि गुमाएको अवस्था चाहिँ रहेको थियो र यहाँ सुरक्षा निकाय चुकेको अवस्था निष्कर्ष निकाल्यो सरकारले र सरकारले निकालेको निष्कर्ष अनुसार त्यो बेलाका त्यो जुन घटना घट्यो, घटना घटिसकेपछि सुनसरीका प्रमुख जिल्ला अधिकारी सिडिओ वासुदेव घिमिरेलाई गृह मन्त्रालयमा फिर्ता बोलाइएको थियो भने उनको स्थानमा सङ्खुवासभाका सिडिओ ईश्वरी प्रसाद अर्याललाई त्यहाँ पठाइएको थियो। कोशी प्रदेश प्रमुख डिआइजी विनोद घिमिरेलाई प्रहरी प्रधान कार्यालयमा फिर्ता बोलाइयो भने उनको स्थानमा डिआइजी शेखर खनाललाई कोशी प्रदेशको प्रहरी प्रमुख बनाइयो। सुनसरी प्रहरी प्रमुख एसपी केशव थेवे भैरवास्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा सरुवा भयो भने उनको स्थानमा एसपी पुष्पराज मल्ललाई सुनसरी पठाइयो। सशस्त्र प्रहरी डिएसपी नन्दकिशोर महतोलाई फिर्ता बोलाइयो र उनको ठाउँमा डिएसपी मदन नाथलाई त्यहाँ पठाइयो। र यो किन गरियो भने दुई समुदाय बीच साँझ डिजे बजाउने कुरा र चोकमा झन्डा राखिएको विषयबाट यो विवाद सिर्जना भएको थियो र यो विवाद सिर्जना भइसकेपछि त्यसलाई नियन्त्रण गर्ने सवालमा सुरक्षाकर्मीले गोली चलाएको अवस्था थियो, जसलाई प्रधानमन्त्रीले पनि पुष्टि गरेको अवस्था छ। र गोली चलाइसकेपछि सुरक्षाकर्मीको गोलीबाट 3 जना युवाहरू तराई मधेसमा ज्यान गुमाउन पुगे, जसमध्ये 2 जना सुनसरीको घटनामा ज्यान गुमाउन पुगेका थिए 2 जना, र जसलाई सुरक्षाकर्मीको गोलीबाट कम्मरभन्दा माथिल्लो भागमा गोली लागेको अवस्था थियो र यसको चर्को विरोध भयो र सुरक्षाकर्मीको गोली प्रहारबाट घाइते भएका र मृत्यु भएका कैयौँ उनका आफन्तहरूले पनि सरकारको चर्को आलोचना गर्न पुगे र यो स्थिति एकदमै नियन्त्रणभन्दा बाहिर गएको अवस्था रहेको थियो र जसको कारण गर्दा सेना परिचालन हुनुपर्ने अवस्था पनि बाध्यता तरिकाले सेना त्यसलाई नियन्त्रण गर्नलाई सडकमा आयो। निषेधाज्ञा जारी गरियो। निषेधाज्ञा जारी गरिसकेपछि सुरक्षा व्यवस्था चुस्त दुरुस्त बनाइयो। पहिले गृहमन्त्रीका आफ्ना सल्लाहकारलाई सरकारले त्यो क्षेत्रमा पुर्यायो र पछि त्यसले पनि कुनै पनि सिप नलागिसकेपछि स्वयं आफै गृहमन्त्री सुदन गुरुङ तराई र प्रभावित क्षेत्र सुनसरी सबै ठाउँहरूमा स्थलगत तरिकाले अवलोकन गरे र त्यहाँ मध्यस्थकर्ताको भूमिका पनि निर्वाह खेल्दै गए। र त्यसपछिको घटनाक्रम प्रधानमन्त्रीले सम्पूर्ण राजनैतिक दलका नेताहरूसँग वार्तालाप गरे, सुरक्षा निकायका अधिकारीहरूसँग वार्तालाप गरे, निष्कर्षहरू निकाले र त्यही अनुसार ब्रिफिङ गरेर स्ट्राटेजीहरू अगाडि बढाउँदै गरे। र रासपाका सभापति रवि लामिछानेले पनि तराई मधेसमा त्यो घटना घटिसकेपछि उनले सर्वदलीय बैठक बोलाए। सर्वदलीय बैठकबाट एउटा सहमति भयो, सद्भाव कायम गर्ने भन्ने एउटा सहमति भयो र तराई केन्द्रित दलहरूले पनि आफ्नो ठाउँबाट चाहिँ यो आन्दोलनलाई कम गर्नुपर्छ भनेर सद्भावका कुराहरू चाहिँ अगाडि बढाए र सुरक्षाकर्मीको पहल, नेपाल आर्मी र नागरिक समाज सबैजनाले सद्भावको एउटा कल्पना गरेका थिए र त्यही अनुसार सद्भाव बन्न पुग्यो र अहिले तराई मधेस केही समयको लागि भए पनि शान्त देखिएको छ र यो अझ पछिसम्म पनि शान्त देखियोस् भन्ने चाहिँ हामी कामना गर्दछौँ। र यद्यपि सरकारले त्यहाँको हिन्दू समाजका केही अगुवाहरू, मुस्लिम समाजका अगुवाहरूसँग पनि वार्तालाप गर्यो र हिन्दू समाजका केही अगुवाहरूसँग त उनीहरूले 13 बुँदे ज्ञापन पत्र पनि गृह मन्त्रालयलाई बुझाएको अवस्था थियो र यहाँ केही राजनीतिक विषयवस्तुहरू पनि प्रवेश गरेको कता कता देखिएको अवस्था थियो र यसलाई सरकारले कसरी अध्ययन गर्छ र कस्तो निचोड निकाल्छ त्यो पछि देखिने कुरा हो। र हामी अहिले के एउटा कामना गर्दछौँ भने अहिले हिन्दू मुस्लिम बीच यो नेपालमा जुन किसिमको द्वन्द्व देखिएको छ यो द्वन्द्व पछि देखा नपरोस् र नेपालमा एउटा शान्ति सुव्यवस्था कायम रहोस् भन्ने चाहिँ हामी कामना गर्दछौँ। र त्यसको लागि सबै नागरिकले एउटा सद्भावको, प्रेमको र सम्मानको भावना मनदेखि नै जागृत गर्नुपर्छ भन्ने चाहिँ हामी मान्यता राख्दछौँ र सबैले एउटा सद्भावको भावना राखेर एकले अर्कोलाई सम्मान गर्ने तरिकाले नेपाली पहिला देश पहिले भन्ने एउटा नारालाई अगाडि बढ्न सक्यो भने यस्ता सद्भावहरू अगाडि बढ्दै जान्छन् र शान्तिका दियोहरू फैलिँदै फैलिँदै अगाडि जान्छन्। आदरणीय दर्शक महानुभावहरू, तपाईँलाई आजको हाम्रो यो विषयवस्तु कस्तो लाग्यो र यसमा केही कुरा तपाईँले पनि तपाईँको मनमा लागेको केही कुराहरू पनि राख्न सक्नुहुन्छ र विषयवस्तु तपाईँलाई कस्तो लाग्यो र योभन्दा अर्को यहीसँग सम्बन्धित छुट्टै एउटा विषयवस्तु लिएर पछि पुनः आउने बाचा गर्दै अहिलेलाई भने यो यहाँबाट बिदा हुन्छौँ। नमस्ते।